हेलो हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्दै आज मैले भ्लग सुरु गरेँ है। आज चाहिँ हाम्रो प्लान छ स्विमिङ जाने, तर यस्तो घाम लागिरहेछ साथीहरू, हेर्नुहोस् त। त्योभन्दा पहिला चाहिँ म के गर्छु भने चाहिँ मैले चाहिँ अस्ति अब बर्थडेमा पाएको गिफ्टहरू देखाउनै पाएको थिएन, किनभने चाहिँ एकदमै बिजी भयो। त्यो भोलिपल्ट एक दिन छुट्टी थियो, अनि त्यहाँबाट चाहिँ त्यो दिनमा नानीले चाबी लिएर गयो। त्यहाँबाट चाहिँ मेयरले चाहिँ फेरि त्यो सामानहरू सबै दराजमा राखेको थियो, सो अफ गर्नै पाइनँ। मम्मीहरूले के के दिनुभएको थियो, नानीले के के दिएको थियो, अनि अरू अरू पनि सामानहरू टन्नै थियो। अनि आज चाहिँ म पहिला त्यो देखाउँछु हजुरहरूलाई, एन्ड then अनि बादमा चाहिँ अब हामी के के गर्छौँ, कहाँ जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। म चाहिँ अलमोस्ट रेडी भइसकेँ है, यति नै हो, परै बाहिर काम छ, जसरी नै सबै पुसिहाल्छ। सो यति नै हो, म चाहिँ रेडी भइसकेँ। अब जस्ट हजुरहरूलाई गिफ्ट देखाउँछु एन्ड then म चाहिँ लाग्छु। अहिलेलाई चाहिँ बाई। मैले चाहिँ सामान अलरेडी यहीँ राखिसकेको छु, प्लास्टिकहरू सबै निकालेर। यो चाहिँ मम्मीले दिनुभएको साडी दिनुभयो रहेछ है, कस्तो राम्रो कलरको। यो चाहिँ म एक दिन दामी ब्लाउज सिलाएर टक्क लाउने छु। अनि त्योसँगै यहाँ पेटीकोट पनि एक सेट हालिदिनु भएको रहेछ। तर यो साडीमा ब्लाउज अलरेडी यहीँ एट्याच हुन्छ हुन त, तर पनि आफूलाई अब यो बुट्टा अनुसारको लाउनु मन लाग्यो भने मिलाएर लाउँदा हुन्छ। Thank you so much मम्मीलाई। एन्ड then यहाँ पनि दिनुभएको छ, खोल्नै नभ्याएको हेर्नु न साथीहरू है। अनि मैले डल्लो गुरुङले दिएको र मम्मीहरूले दिनुभएको चाहिँ यहीँ एकै ठाउँमा राखिदिएको थियो। अनि यो चाहिँ डल्लो मायाले दिएको, डल्लो मायाले दिएको हो यो चाहिँ। अनि यो छ, यो चाहिँ मम्मी बाबाले दिनुभएको सिक्री। मैले सोचिरहेको थिएँ मेरो सिक्रीहरू चाहिँ ससानो मात्रै छ, अनि तिनीहरूलाई नै उस गरेर अलिकति एउटा चाहिँ ठुलो गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। ठ्याक्कै दिनुभयो रहेछ यत्रो ठुलो सिक्री। अनि त्यसको लागि पनि thank you so much, धेरै धेरै धन्यवाद बाबा मम्मीलाई भन्न चाहन्छु। अनि बहिनीलाई चाहिँ वान पिस दिएको रहेछ है। अनि माही दिदीले त झन् कपालमा अनि आइरन अनि कर्ली आइरन, त्यहाँबाट चप्पल के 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 दिनुभएको थियो। माही दिदीको त मैले चप्पल पनि लगाइसकेँ है। अनि सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब यो भिडियो पनि बनाउनै नभएको कि, त्यो पछि एक दिन छुट्टी थियो त्यो भइहाल्यो। अनि पछि ओपनिङको ओपनिङ ओपनिङको हिजोसम्म ओपनिङ थियो, आज बल्ल छुट्टी है साथीहरू। त्यही भएर आज फेरि हाम्रो घुम्न जाने प्लान थियो, सो मैले यो भिडियो बनाएँ। अब चाहिँ म निस्किएको। Thank you so much mummy बाबालाई। अब यो मम्मी बाबाको गुण हो, त्यो गुण होइन, अब यो मम्मी बाबाको के भन्छ भार चाहिँ मैले कसरी तिर्ने है, मैले त केही गर्नै सक्दिनँ। बाबा मम्मीहरूले जहिले अब बर्थडेहरू आउँदा जहिले सुन मात्रै दिइरहेको हुन्छ, अनि अरू अरू बेलामा पनि। अनि मैले चाहिँ केही गर्नै सकेको छैन है अहिलेको स्थितिमा चाहिँ। अब पछि गर्नेछु होइन, समय आएपछि, समयसँगै परिस्थितिहरू राम्रो हुँदै गएपछि चाहिँ अब मैले पनि छोरीले गर्ने कर्तव्य गर्नेछु भन्दै अहिले चाहिँ अब यो भिडियो एन्ड गर्छु। बाई। साथीहरू, हेर्न यो हल्ला गरेको, हामी चाहिँ भेट भएर हिँडेको सबैजना यहाँ छ, यहाँ छ। हामी ट्रेन चढिसक्यौँ। बल्ल तुङचुङ आइपुग्यौँ। यो चाहिँ तुङचुङको आउटलेट हो। कहिले कहिले आउँछौँ हामी चाहिँ यहाँ सपिङ गर्नु। सिजन रङमा चाहिँ प्लास्टिकको भाँडा कप किन्नु थियो र छिरेको, दुईजना उतै वेटिङमा छ। अब हामी चाहिँ ट्याक्सी चढेर जान्छौँ होला सायद। कति टाढा छ म त्यही पनि थाहा छैन। यताबाट होला ट्याक्सी स्ट्यान्ड चाहिँ। यहीँ हो हुन त। हामीले भोक लागेर चाहिँ बाटोमा।
खानु लगाएको।
पर्छ भरे चिसो लुगाहरू
हामी चाहिँ ट्याक्सी कुर्दैछौँ, ट्याक्सीमा आउँदैन।
खायो ल।
ल भन त कस्तो रहेछ यो पोखरी?
यो त हाम्रो गाउँतिर त कुलोमा पानी लगाउने बान पनि योभन्दा ठुलो हुन्छ।
हेर्नु, स्विमिङ आएको रे यस्तो भनिराखेको छ है मान्छेहरू, के भएको? ल छिटो।
कल्पनाले यहाँ छेउमा पानी घुँडा घुँडातिर आउनेतिर राखिदेऊ।
म त यहाँ जान सक्दिनँ हौ,
तिम्रो साथीहरू त्यहाँ खेलेको होला हिजो।
म त ऊ त्यहाँ गएर बस्ने हो।
त्यसो देखिरहेको छु।
बाटोमा बस्छु भनेर खेला। अँ है, यो त चटपटेको
चस्मा लाउँछु ल, लाग्छ अलिक देख्दैन नि त।
ल है, हामी चाहिँ टक्क अब खानु चाहिँ लगाएको ड्राई पिकनिक।
तिम्रो बुढाले सिक्युरिटी दिएको।
सुकुटीदेखि के न कोही मान्छेहरू यो चस्मा लगाएर भिडियोमा यहाँनिर छ केटो। यहाँ चाहिँ पानी खाने ठाउँ पनि छ, यहाँ पानीहरू भर्दैछ मान्छेहरू। हामी चाहिँ खास वहाँनिर आएको, अनि अब हामी खाएर एकछिनमा जान्छौँ त्यहाँनिर चाहिँ।
हाल्दै गर तेल छ है।
अहिले फर्स्टमा चाहिँ हाम्रो यहाँ सामानहरू खानालाई रेडी छ। यो सब
मैले चाहिँ यो चाम्रे कहिले कति समयपछि खाँदैछु थाहा छ? लगभग आफ्नो 10 इयर्स भन्दा नि धेरै भयो होला मैले चाम्रे नखाएको क्या।
यो पार्वतीले बनाउनु भएको है रोटी सबै ल्याएको।
घरमा खानु मन लागेको बेलामा त बेला बेला बनाउँदै खान्छु त।
म त केही ल्याउनै भ्याइनँ है, कामले के गर्नु। यहाँ बाँड्दै सिजनले सेलरोटी,
अनि यो सेलरोटी जस्तो लागिरहेछ है केटी हो।
अचार चाहिँ सिजनले बनाएको। ल अब खानौँ खानौँ, बाँड्दैछु।
हात खुट्टा चाहिँ नदेखाऊ है गाइस। अलिकति खुट्टा तान्ची।
पटारी।
गिलास किन नआएको यो गिलास?
बोजूले पर्ल्याङ गर्दैछ हौ पानी थापेर।
कल्पना ओइ ल यो गिलास धोइराइज तैँले त दिने त।
के हो? ग्लास धुने काम मेरो हो गाइज।
अँ ल ल ल
म चाहिँ तिमीहरूको असिस्टेन्ट म्यानेजर हो नि त।
लु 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 खाऊ।
ए कहाँबाट पायो फेरि यस्तो?
अघि यही लिन गएको।
म त फेरि राम्रो धुने चलन छैन, डुबाइभरि ल्याउँछु यहाँ। यी केटीहरूले ग्लास फेरि। अब मलाई धुने काम दिएको छ, म त डुबाइ मात्रै दिने हो। म त खेल्नु थालेँ त अब। एउटा फोटो खिच्ने है त्यहाँबाट, पालै पालो खिच्ने यस्तो गरेको ल, खानेकुराहरू देखाएर अनि मात्रै खानुपर्छ।
जुत्ता चाहिँ खै।
अब चाहिँ हामी खाना सुरु है साथीहरू।
अँ जुत्ता एकछिन म जुत्ता व्यवस्था गर्छु पारो। भयो है भयो,
हो तिनीहरूलाई यो जुत्ता धोइदिनु हुँदैन थियो।
मलाई नै लागेर भरे तिमीहरूसँग बाँच्छु।
ल
आउनु तपाईँको एउटा
अब यसो गर्न, तैँले यसो गर होइन, अनि तैँले चाहिँ मेरो हात यसरी हटाएर यो यसरी दिए भन्नु खोजेको मैले चाहिँ।
अघि अब यो त यता होइन कि उ त्यो सिनतिर।
अँ यतातिर
यो यसरी राम्रो निस्किन्छ क्या रहेछ क्या, टक्क यो खोला खोल्सीको छेउ होइन, अनि यसरी क्या।
ल पार्वती आउनु, टेस्ट गरौँ।
लु ल
तपाईँ त्यहाँबाट गर्नु। ल ल
ल भयो, ल चेस।
अलिअलि उयो गरेर अनि यो बोकेर अब यता फोटो खिचिदिउँ न, यो उयो गरेर त्यति मेरीलाई पठाइदिन्छु जेलस गराउने।
ल आउनु भयो।
यताबाट आऊ, यता दुईजनै आऊ क्या।
ल भिडियो नि खिच।
अब यो के खानेकुरा त बिर्स्याउने खिच्नेमै
यता यता नेचरलाई कनेक्ट गरेर
ल लु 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 ऊ कि यो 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 बादलमा पनि राम्रो निस्किन्छ।
होइन, यो बाजेहरूको लुगा ननिकालौँ।
लुगा देख्छ होला नि फेरि।
ल जुदाउ न,
ट्रली चाहिँ देख्दैन तलको।
जुदाउ न, भएन अलिकति।
अलि ऊ थियो नि मेरो, ऊ त्यो देखाउनु, ऊ त्यो तलको।
अँ अनि त्यो बोजूको छेचेले खत्तम
मैले त्यही
भयो
गर्यो
भनेको
अलि तल।
अलिक तल जाउँ अब यति दुःख भयो भने।
लु हिँड हिँड हिँड।
झिक है पारो चिसो हुन्छ खानु।
ए अन्त हौ खोल्नै बिर्सेछु यार।
ल अब चाहिँ आउँछ है दामी।
ल ओइ ल ल ल
तर क्यामेरा खानेलाई पाउनु
ए म त माथि चढ्छु है भइला।
भयो भयो रेडी
खिच्नै गाह्रो भयो त, मैले त खिच्नै सकिनँ।
ए म त खाइदिन्छु पनि है।
भयो।
ओइ मेरोबाट त
हाम्रो वाइन है आज गरेका।
खिचेकै छैन रे हौ बाबुरी।
ए यसो गरौँ न त, जोडौँ न जोडौँ न।
अलिक कलर है अलिक।
अँ होइन फोटो हो क्या।
खोइ बोम्बोरिङ हो कि फोटो हो?
ल है पठाउनु है, बुमबराङ नि बनाउनु।
लु
अलिक पानी पनि निकाल न कल्पना।
अनि यसरी क्या, यसरी जोडाउने हो क्या।
ल ल ल ल ल
अँ
ल
थोडा त कटियो, के भयो?
भयो हो।
कसको फोटो दियो त?
भएन
हेर्न यसले खिचेको अरे एउटा पो गिलास आएको छ, एउटा पो
खै म खिच्छु बरु।
भयो है।
त्यसले गरेको मरेकै हुँदैन।
खाइसक्नु भयो? म त भिडियो बनाउँछु भन्दा भन्दै खानेकुरै सकिसकेको छ।
टोम्सीहरू पुग्छ नि।
बोजूको कपाल कोरा हेर न हौ।
देखाइदिएर त्यता। सही छ त।
मार्छ
होइन, यो देखिन बोजू
मार्छ होला हौ।
भयो होइन, लुगा पूर्णिमा भयो भर्खर भ्यायो होइन, भ्यायो।
होइन, पानी पनि भरेर लानु लाग्छ नि। त्यो मान्छे यता यतैको होला क्या,
अँ होला क्या, उहाँ बनाएको घर उनीहरूको होला हौ।
यताको त हो नि अनि तलको मान्छेको कहाँ आउँछ हौ अनि।
त्यो त जाँड है साथीहरू।
जाडो है यो चाहिँ छ्याङ।
यस्तो खुट्टा चिलाउने आएको छ क्या म त हेर्नु न, अनि कस्तो ड्राई भएर क्या।
ल अब भिडियोतिर के खुट्टा चिलाउने बनिरहेको हो।
यहाँ हेर न, चिलाउने ड्राई भएर यहाँ खुट्टा त हेर्नु न कस्तो छ त।
अब म हालिदिन्छु यस्तो भिडियो नि।
त्यही भएर म त खालि यस्तो खुट्टा लाएर हिँड्दिनँ क्या।
अब म त यस्तो। अब हामी पौडी खेल्न लागेको, दुईजना चाहिँ रेडी भइसक्यो, दिदी चाहिँ माथि नै हुनुहुन्छ। अच्यु खेल खेल्दा खेल्दा पहिला कस्तो देख्दो रहेछ। अच्यु ल ल ल ल ल उल्टी दियो त, उल्टी दियो त।
हेर म पछाडि जान्छु ल।
ओइ अच्यु जाडो भयो। ल अब फर्केर आइज।
कानमा पानी पस्यो।
ल अब हामी चाहिँ पौडी खेल्न सुरु। मलाई त डर आउँदैन, डुब्छु होला। आइज खेल्दै। यसरी हामी चाहिँ यसरी खेल्दै सानोमा।
हामी त डुबेर यता यता कता कता जान्थ्यौँ नि, तर यहाँ यति ठाउँ छ नि त होइन, ठोकिन्छ।
अनि यस्तो खेल्छ नि, यस्तो आँखा डुबेर चल्न, आँखा डुबेर।
यहाँ त ढुङ्गा ढुङ्गा छ नि त, ठोकिँदैन है।
ल अब निस्केर जाउँ।
खुट्टा कलिलो भइगएछ है हाम्रो।
मजा भयो। पखाइ यो काँटो राख्नु पर्यो। ल है गाइजहरू, हामी चाहिँ दह्रो इन्जोय गर्दैछौँ। अब टाउको पनि नुहाउने है, टाउको फुकल न।
ल ल ल पानी खाएर म त हैरान भएँ भन्दैछ हौ यसले। ल फर्क फर्क गाइस, फर्क ल
फर्क फर्क फर्क। पानी खाएर क्या म त हेर्न मिलेको मिलेको है।
ल आऊ आऊ आऊ। आम्बो केटीहरूले दुईजनाले चाहिँ खतरा हान्दो रहेछ यार। पारु जाऊ पारु। ल ल ल दामी दामी। अलिक गहिरोमा लैजाउ न, बाजेले उपर हान्नुला पछाडि।
ढुङ्गा आयो यहाँ त।
ढुङ्गा ढुङ्गा ढुङ्गा
राम्रो राम्रो है, राम्रो खेलिरहेको छ, प्रगति हुँदैछ है।
गर्दैछु है।
यो चाहिँ चोकिएको हो क्या हामी।
अर्ग्यानिक नुहाइ भनेर हाल्देऊ न त तिमी।
हाम्रो अर्ग्यानिक नुहाइ हुँदैछ यहाँ। तल पोखरीको पानीमा पौडी खेली भएर
अर्ग्यानिक नुहाइ नुहाइ धुवाइ हुँदैछ यहाँ।
कोही मान्छे त्यहाँ चोकिँदैछ।
हामी चाहिँ त्यहाँनिर पौडी खेलेर आयौँ अनि यहाँनिर नुहाएर
यो अहिले चटपटेलाई
बिच जाँदा बोक्नुपर्छ अब।
बसेको। यहाँनिर चाहिँ चोकिङ, यो चाहिँ पानी भर्ने ठाउँ रहेछ खास। यहाँ कति धेरै मान्छेहरू पानी भर्न आएको थियो। यहाँ दिदी सिजन अघि नै नुहाएर चिटिक्क पर्दैछ, म चाहिँ यहाँ छु। अब सनस्क्रिन लगाएर चटपटे खाएर जाने। घाम नि गयो त हौ, एकछिन बस्नु पऱ्यो भनेको टाउको दुख्यो मलाई चाहिँ चिसोले।
खै दुईटा ग्लास कहाँ राख्यो? दुईटा मात्रै भयो यहाँ।
दुईजना यहाँ चाहिँ
आनन्द आइरहेछ मलाई चाहिँ।
आनन्दको भाइब्स हो यो खोलाको छेउमा।
एकदम भाइब्समा डुलिरहेको छु म यो जङ्गलमा बगिरहेछ खोला।
यो चाहिँ नुहाइ भ्याएर यो हाम्रो लास्टको है, यो चाहिँ हाम्रो लास्टको भाइब। यहाँ पार्वती दिदीको भाइब कस्तो आयो? आमामामा, म चाहिँ यहाँनिर छु।
रिफ्रेस।
यहाँ चाहिँ यो त यहीँ थियो त, उभिएर गएछ अघि नै।
नङहरू त फोडे।
यहाँनिर छ खोला, कल ल ल ल बगिरहेको छ। यहाँनिर हामी आनन्दले सबै काम भएर अब चाहिँ अब जाउँ है, चटपटे जम्मा अब चटपटे खानु छ। त्यहाँबाट घर लाग्छौँ हामी।
तिमीहरूले पनि के अरे
अनि कोही मान्छेहरूको कपडा चाहिँ उहाँ खोलामा नुहाएर सुकाउँछ नि, ऊ त्यसरी सुकाइराखेछ है। यो त ठ्याक्कै के भयो भनेको, गाउँमा सानो सानो हुँदाखेरि पौडी खेलेर अनि कपडा यसरी सुकाउने अनि हामी यसरी बस्ने, त्यही सबै त्यही भाइब्स भयो क्या हाम्रो चाहिँ।
पानीतिर हुन्छ नि।
आज एकदम रमाइलो भयो।
यो लुगामा कस्तो राम्रो
ऊ कोही मान्छे चाहिँ अब फेरि फोटो खिच्ने के भिडियो यसको हेर्न अझै। ल ल फाल्नु अब कपडा। ल 1 2 3 ल है, 1 2 3 गो गो। यो चाहिँ अघि सुकाएको लुगा हो कि। हाम्रो लास्ट खाइ हो,
त्यस्तो नदेखाउनु, यस्तो देखाऊ बरु ल।
ए कति उयो हुन्छ
केही हुन्न, जङ्गलमा यस्तै हो। ल न सबैजनाको ल्याउँदै यहाँ बिजी छ रोटी।
उहाँ पानीमा लगेर
ए आज हामीले रोटी खिच्ने बिर्सेछ नि।
हो, यस्तो हुन्छ क्या।
ल चाहिँ हाम्रो लास्ट खाइ हो चटपटे। यहाँनिर सबैजना बसेर खाँदैछ। हेर्न त्यसको पारा के हो तेरो पारा माधुरी दीक्षित।
तेरो मात्रै कति बनाउनु, एक मिनट यहाँ आइज त।
खानु खानु के को 1 मिनट यहाँ आइज त, खानु।
होइन,
हाम्रो यो अब
एक मिनट त होइन, 3 मिनट एउटा।
ए मेरो यो चाहिँ हाम्रो लास्ट खाइ है। दुईजना फोटो खिचेको खिचै भयो,
अँ, तल केटीहरू फोटो खिचेको खिचेकै छन्।
हामी चाहिँ खाएको खाइ भयो
अँ।
जाँडको साथमा।
भित्र।
हेलो, हामी चाहिँ यहाँनिर चढेर घर जाँदैछौँ।
फेसबुकको रिल्स चाहिँ कसरी बनाउने हो? अघि तिमीले बनाए नि आएन।
बाई बाई, नेक्स्ट टाइम भेटौँ ल। रमाइलो भयो नि, नेक्स्ट टाइम जानुपर्छ है। ल जाउँ, तँ कहाँबाट जान्छ?
हिँड यताबाट हिँड भनेको।
हेर न फेरि यताबाट हिँड भनेको, म फेरि यसरी आउनुपर्छ के? म यहीँबाट जाउँ।
म यो बजारबाट आइज भन्दा।
अँ ल ल, तँ जा नि त, जा जा जा, ल ल बाई, सी नेक्स्ट टाइम है त। ल साथीहरू, अब चाहिँ हामी सुत्नु लागेको सबैजना। अनि अघि छुटेर आएर घर आएर आराम गरेर एकछिन, त्यहाँबाट चाहिँ अहिले खाना खाएर सुत्नु लागेको सबैजना। डल्लो माया माथि छ, बहिनी पछाडि छ, म यहाँ छु। अघि चाहिँ हामी अनि माथिबाट स्विमिङ गरेर आएर चाहिँ तुङचुङ छिर्यौँ। खासै म बाबाको लागि घडी किन्नु छिरेको थियो अस्ति नै, मम्मीले किन्दाखेरि पनि त्यही किनेको, अनि त्यहाँ हेरेको भेटाउँदै भेटाएन अरे। सो हामी चाहिँ माइकल के अरे क्रस कि के हो त्यो हो, त्यहाँ माइकल क्रोजमा पस्यौँ।
माइक्रो क्लोज हो,
त्यो सिजनले फेरि त्यहाँ घडी हेर्छु भनेर छिऱ्यो त्यहाँ पनि।
माइक्रो क्लोज भन्छ, माइक्रो क्लोज भन्यो।
के माइकल क्रस बनाएर जस्तो पो लाग्थ्यो त मलाई राम्रोसँगले
क्रस त होइन है, त्यहाँ हेरेर अझ राम्रोसँग।
यहीँ हेर्नु पऱ्यो। अनि मैले चाहिँ यहाँनिर चाहिँ डल्लो मायालाई ब्याग किनिदिएको है। अनि मलाई राम्रै लाग्यो, उसलाई यसो यसै मनपर्छ, अनि यहाँनिर किनिदिएको। मम्मीलाई पनि मैले एउटा ल्याइदिएको, खासै राम्रो त छैन तर मलाई यसो गएको बेलामा सेल पनि लागिराखेको रहेछ, अनि किनिदिएको दुईजनालाई।
ल धन्यवाद। त्यसो भए
तर मन पऱ्यो कि परेन खोइ थाहा भएन, मन पऱ्यो नि भनेन अरे क्या चाहिँ। मम्मीको त अब खोइ कहिले लानुहुन्छ थाहा छैन। खोइ के रहेछ नाम, माइकल। अब यसलाई त माइकल त भन्छ होला त हौ। मैले चाहिँ ब्यागको नाम भन्न जानेन भनेर मलाई खिस्यायो है अमृता गुरुङले। अनि भन्दै अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु।
धेर नबोल, सुत।
Bye bye everyone, see you next video. निन्द्रा पनि लागिसक्यो।
त्यहाँ सुतेर डिस्टर्ब नगर्दा।